हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 7.1 को पार्ट 2 अर्थात् प्रश्न नम्बर 5 बाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ लागौँ है। यो प्रश्नले के भनेको छ हेर्नुहोस् त, एउटा बेलनाको अर्धव्यास आर एकाइ र उचाइ चाहिँ एच एकाइ छ भने पत्ता लगाउनुहोस् भनेको छ। आयतन पत्ता लगाउने, वक्र सतहको क्षेत्रफल पत्ता लगाउने, गमा समतल सतह, समतल दुईतिर लेखेको ल, समतल सतहहरूको क्षेत्रफल पत्ता लगाउने र पुरा सतहको क्षेत्रफल पत्ता लगाउने। यहाँ अर्धव्यास र उचाइ दिएको छ है, बेलना पनि दिएको छ। अब समाधान हेर्नु होला है, समाधानमा हेर्नु होला, यहाँ हामीलाई के के कुरा दिएको छ त्यो लेखौँ है। अर्धव्यास दिएको छ, अर्धव्यास दिएको छ, अर्धव्यास दिएको छ, अर्धव्यास अर्धव्यास बराबर के भन्ने, अर्धव्यास बराबर कति एकाइ रे, आर एकाइ अर्धव्यास दिएको छ, आर एकाइ चाहिँ अर्धव्यास दिएको छ। अर्को उचाइ पनि दिएको छ, के दिएको छ, उचाइ एच बराबर, उचाइ एच होइन, उचाइ एचै दिएको छ, उचाइ बराबर एच एकाइ दिएको छ है। त्यसपछि कमा के भनेको छ यसले हेर्नुहोस् त, आयतन भनेको छ नि, आयतन हामीलाई थाहा छ के हुन्छ, पाइ आर स्क्वायर एच हुन्छ, थाहा छ नि, तर घन एकाइ हुने भयो, घन एकाइ, त्यो त सिधै सूत्रै लेख्ने हो, यो अगाडि पनि हामीले छलफल गरिसकेका छौँ। खमा चाहिँ हेर्नुहोस् त वक्र सतहको क्षेत्रफल भनेको छ होइन, वक्र भन्नाले यो सतहको क्षेत्रफल हो, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल चाहिँ हामीहरूले कसरी पढेका थियौँ भन्दाखेरि 2 पाई आरएच, 2 पाई आरएच, तर क्षेत्रफल हो भनेपछि वर्ग एकाइ हुने भयो, वर्ग एकाइ हुने भयो, कुरो बुझ्नुभयो होला। त्यसपछि अर्को चाहिँ हेर्नुहोस् त, समतल भनेको यो आधारको क्षेत्रफल भन्नु, समतल सतहको क्षेत्रफल भन्नु र वृत्तको क्षेत्रफल भन्नु एउटा हो, वृत्ताकार सतहको क्षेत्रफल भन्नु एउटै हो। त्यसैले समतल सतहको क्षेत्रफल, समतल सतहहरूको क्षेत्रफल होइन, क्षेत्रफल समतल सतहहरू भनेको छ, दुईटै सतहहरू हुने भयो, यसमा दुईटा सतह छन्, टु एउटा सतहको पाइ आर स्क्वायर हुन्छ त दुईटा सतहको छ टु पाइ आर स्क्वायर हुने भयो। यसलाई यहाँ यो पनि वर्ग एकाइ नै हुन्छ, वर्ग एकाइ। अनि अन्तिममा के भनेको छ घमा, पुरा सतहको क्षेत्रफल भनेको छ, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल भन्नाले कसरी कसको क्षेत्रफल, वक्र सतह र समतल सतहको क्षेत्रफल दुइटै जोडेर आउँछ। कसरी आउने भयो, टु पाई यिन दुइटालाई जोडेर आउने भयो, बुझ्नुभयो नि। टु पाई आर त कमन आयो होइन, के बच्यो यहाँ, यहाँ के बच्यो, आर बच्यो प्लस माथि एच बच्यो होइन, यो पनि वर्ग एकाइ नै हुने भयो, वर्ग एकाइ। यसरी नै यो फर्मुला हामीले अगाडि छलफल गरेकै थियौँ, त्यो पनि यसरी फर्मुलै सोधेको हो होइन। यसरी यी फर्मुलाहरूको बारेमा हामीले डिस्कस गरिसकेका छौँ। ल यो प्रश्न हेर्नुहोस् त, एउटा बेलनाको आधारको परिधि सी एकाइ र अर्धव्यास र उचाइको योगफल एस एकाइ छ भने भए यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। यहाँ भन्ने के दिएको छ, परिधि दिएको छ, परिधि सी दिएको छ, अनि कस कसको, अर्धव्यास र उचाइको योगफल, अर्धव्यास र कसको उचाइ, उचाइको के दिएको छ, योगफल, योगफल दिएको छ भनेको अर्धव्यास भनेको आर प्लस एच एकाइ होइन, यही त हो योगफल भनेको एकाइ है, यति एकाइ दिएको छ। अब यसले सोधेको के हो, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल भनेर सोधेको हो। पुरा सतहको क्षेत्रफल हामीलाई थाहा भए अनुसार 2 पाई आर आर प्लस एच हो, हो कि होइन, 2 पाई आर सी भइहाल्यो, यो दिएको छ, र आर प्लस एच कति दिएको छ हामीलाई, एस दिएको छ।
इक्वल टु एस एकाइ, एस एकाइ लेख्नु होला, एस एकाइ। भनेपछि यो दुईटा जोडेर कति एस एकाइ भनेर दिएको छ। एस यति वर्ग एकाइ चाहिँ सी इन्टु एस वर्ग एकाइ चाहिँ हाम्रो के हुने भयो त पुरा सतहको क्षेत्रफल हुने हो। यसरी चाहिँ बुझ्नु पर्यो है। ल 7 नम्बर प्रश्न हेर्नुहोस् त, दिएका नाप अनुसारका बेलनाको वृत्ताकार सतहको क्षेत्रफल कमा वक्र सतहको क्षेत्रफल आयतन पत्ता लगाउनुहोस् भनेको छ। कमा अर्धव्यास आर बराबर दिएको छ है, यहाँ भन्ने अर्धव्यास दिएको छ, अर्धव्यास आर बराबर कति 7 सेन्टिमिटर, उचाइ कति दिएको छ, उचाइ एच बराबर 5 सेन्टिमिटर है। वृत्ताकार सतहको क्षेत्रफल भनेको छ। नम्बर 1 हामीले के निकाल्ने, वृत्ताकार सतहको क्षेत्रफल, वृत्ताकार सतहको क्षेत्रफल निकाल्ने है। वृत्ताकार सतहको क्षेत्रफल आर बराबर होइन के भन्छ ए बराबर, वृत्ताकार सतहको क्षेत्रफल ए बराबर के हुने भयो भन्नुहोस् त, वृत्ताकार सतहको क्षेत्रफल ए बराबर यहाँनिर के हुने भयो भन्दाखेरि वृत्तको क्षेत्रफल के हुन्छ पाई आर स्क्वायर हुन्छ होइन। पाईको मान 22/7 गुणा आर को मान चाहिँ कति दिएको छ 7, 7 को स्क्वायर होइन। अब 22 गुणा 7, 22/7 गुणा 7 गुणा 7, 7 को स्क्वायर 49, 7 लियो कतिपल्ट काट्यो 7, 22 7 7 7 भयो नि, यहाँनिर 22 गुणा 7 हुने भयो। 22 गुणा 7 गरौँ, 22 गुणा 7 बराबर 154, 154। तर के आयो 154 सेन्टिमिटर त सेन्टिमिटर स्क्वायर। कुरो बुझ्दै हुनुहुन्छ होला। एकमा त्यो भनेको छ 158 वृत्ताकार सतह। ए कतिवटा छन् हामीलाई वृत्ताकार सतह कतिवटा हुन्छन् दुईटा, त्यसैले यहाँनिर थप के पनि गर्नु पर्यो इन्टु 2 है, इन्टु दुईटा सतह हुन्छ नि, त्यसैले 2 पाई आर स्क्वायर, यहाँनिर पनि 2ले मल्टिप्लाई गर्ने, यहाँनिर पनि 2, यहाँनिर पनि यसो गरौँ, यसो गर्दाखेरि चाहिँ 2ले मल्टिप्लाई गर्दाखेरि यो आइरहेछ 308, 7ले 49 काट्यो 7 भयो, 22 गुणा 2 गुणा 7 गर्दाखेरि 308 सेन्टिमिटर स्क्वायर आयो होइन वृत्ताकार सतहको क्षेत्रफल। अर्को के भनेको छ वक्र सतहको क्षेत्रफल भनेको छ, वक्र सतहको क्षेत्रफल होइन। वक्र सतहको क्षेत्रफललाई हामी के भन्छौँ, वक्र भनेको कर्भड सर्फेस एरिया है। सिएसए चाहिँ कति के हुन्छ, फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि 2 पाई आर एच हुन्छ है। 2 इन्टु पाई भनेको 22/7 गुणा आर, आर भनेको 7 गुणा एच भनेको 5, 7ले 7 काट्यो, 22 गुणा 2 गुणा 5 यही हुने भयो है। 22 गुणा 2 गुणा 5 इक्वल टु 220 सेन्टिमिटर स्क्वायर आयो। त्यसपछि हाम्रो तेस्रो चाहिँ छ आयतन निकाल्नु पर्ने है। आयतन निकाल्नु पर्ने छ। आयतन भी बराबर के हुने भयो भन्नुहोस् त, 2 pi r, 2 pi r, r plus h यही हुन्छ फर्मुला। 2 पाई भनेको 22/7, आर भनेको 7 छ, आर भनेको फेरि 7 प्लस एच भनेको 5 है, एच भनेको 5, 7 5 12 भयो, 7ले 7 काटियो, त्यहाँ चाहिँ 12 भएको छ, 12 भएको छ। ए 22 गुणा पहिला 7 5 12 भनौँ, यो चाहिँ क्यान्सल भयो है, कहाँ काटिसक्यो यसले, यस काटियो, इन्टु 2 पनि छ, कति आयो 528 सेन्टिमिटर क्युब हुन्छ है, सेन्टिमिटर क्युब हुन्छ। आयतनै हो है, आयतन पत्ता लगाउनुहोस् 2 पाई आर ए 2 पाई आर ए एच पनि छ नि यहाँनिर, गडबड गऱ्यौँ नि यहाँनिर, 2 पाई आर एचको भ्याल्यु लेखेँ है, 2 पाई आर, आर त ठिकै हो है, यहाँनिर के गर्नु भयो 2 पाई आर यसले काट्यो 7 5 12, के चाहिँ मिलेन एकैछिन है, यसमा मिल्नुपर्ने त हो। ल हामीले के गडबड गऱ्यौँ भन्दाखेरि यहाँनिर आयतन, यो त पुरा सतहको क्षेत्रफल पो हो। आयतन त हाम्रो फर्मुला के हुन्छ, आयतनको फर्मुला युज गरेनौँ नि हामीले यहाँनिर। पाई आर स्क्वायर एच हुने हो, पाई 22 ओपन 7। मलाई चाहिँ पुरा सतहको क्षेत्रफल भन्ने चाहिँ याद आयो। ल ठिकै छ, कहिलेकाहीँ मिस्टेक हुन्छ। आर चाहिँ कति हाम्रो 7को स्क्वायर इन्टु एच चाहिँ 5, 7को स्क्वायर 49 हुन्छ, 22 ओपन 7 गुणा 49 गुणा 5 गरौँ, 7ले यो 49 7पल्ट काटियो होइन, त्यसैले त्यहाँ 7 हुन्छ। यतापट्टि के छ 22 गुणा यहाँनिर कति भयो 7 होइन, अनि यहाँनिर 5, 770 70 centimetre square, centimetre cube square होइन, आयतन हो त क्युब हुने भयो। यसरी चाहिँ हामीहरूले यिनीहरूलाई गर्न सक्छौँ है। कुरो बुझ्दै हुनुहुन्छ होला। अब खमा चाहिँ क पछि हाम्रो यहाँनिर ख आउँछ यहाँ है, यो चाहिँ चेन्ज त हो, अरू त गर्ने कुरा फर्मुला यही लाग्ने हो होइन। आरको भ्यालु मात्रै चेन्ज हुने हो, यहाँनिर आरको भ्यालु मात्रै चेन्ज हुने हो र यहाँनिर आन्सर पनि थोरै फरक आउने त हो होइन। त्यस्तै यहाँनिर वक्र सतहको क्षेत्रफल यहाँ पनि निकाल्ने, यो फर्मुला यही हुने हो। आर र एचको भ्यालु चेन्ज हुने, त्यसैले यी दुईवटा मेटाइदिएँ र यो पनि चेन्ज हुन्छ, यो पनि मेटाइदिएँ है। यसमा फर्मुला यही लाग्ने हो अनि यी दुईवटाको भ्यालु चाहिँ फरक आउने हो, त्यसैले यी दुईवटा भ्यालुलाई हटाइदिएँ र आन्सर पनि फरक आउँछ, हटाइदिएँ, यति हो। अर्को सेम हुन्छ यसमा पनि। त्यसले खमा चाहिँ, खमा हेर्नुहोस् त, अर्धव्यास चाहिँ कति दिएको छ 3.5 मिटर, अनि उचाइ चाहिँ कति दिएको छ 6 मिटर दिएको छ। वृत्ताकार सतहको क्षेत्रफल 2 पाई आर स्क्वायर, 2 पाईको मान पनि राख्यौँ, 2 पाईको मान पनि राख्यौँ। आर भनेको चाहिँ कति छ 3.5, 3.5। यसो गर्दा कति आउँछ हेरौँ है, 2 2 into 2 into 22 open 7 into 3.5, यसो गर्दा आइरहेको छ यो 22 सेन्टिमिटर स्क्वायर। अनि अर्को चाहिँ यतापट्टि 2 पाई, पाईको मान पनि राख्यो वक्र सतहको क्षेत्रफललाई 2 पाई आर, आरको मान चाहिँ यहाँ कति छ, आरको मान 3.5 इन्टु एच, एच भनेको 6। अब यो सबै मल्टिप्लाई गरौँ, कति आउने रहेछ, 2 पाई आर, ए यहाँनिर आर स्क्वायर पनि हो नि, यहाँनिर गडबड गऱ्यौँ नि माथि हो, यहाँनिर चाहिँ गडबड गऱ्यौँ, यहाँनिर गडबड गऱ्यौँ है, 77 आउँछ, 77 माथि चाहिँ है, कुरो बुझ्नुभयो। अनि तल 2 पाईको मान पनि राख्यौँ, यसको मान राखौँ है, भ्यालु राखिरहेको छु 2 6 गर्दा यो 132 आयो, 132 आयो। आयतन यही हुन्छ फर्मुला, आरको मान चाहिँ 3.5 को स्क्वायर इन्टु एचको मान चाहिँ 6 भनेपछि यहाँनिर divided 22 divided 7 into 3.5 को स्क्वायर, 3.5 को स्क्वायर हुने भयो होइन, 3.5 को स्क्वायर इन्टु 6 हुने भयो। यसो गर्दाखेरि चाहिँ हाम्रो कति आयो यहाँनिर ल मैले डाइरेक्ट लेखिदिएँ, है। यहाँनिर आन्सर चाहिँ कति आउने भयो, 231 सेन्टिमिटर क्युब आउने भयो, ए मिटर क्युब आउने भयो, सेन्टिमिटर होइन यो मिटर हो होइन। यसरी चाहिँ हामीहरूले यसलाई पनि बुझ्नुपर्ने हुन्छ है। त्यस्तै हाम्रो अर्को चाहिँ के छ, अर्को गमा हेर्नुहोस् त, गमा पनि अब अरू कुरा सेम हो, यिनीहरू चाहिँ मैले यहाँनिर एकाइ चाहिँ यो चाहिँ मेटाउनु पर्यो, यसमा पनि आर मेटाउनु पर्छ, अरू त मेटाउनु पर्दैन। यो आन्सर चाहिँ मेटाउनु पर्यो, आन्सर त यसको पनि यसको पनि मेटाउनु पर्यो।
अनि आरएच यसको पनि मेटाउनु पर्यो, यो दुईटा पनि मेटाउनु पर्यो। फर्मुला त्यही हुन्छ, भ्याल्युहरू मात्रै चेन्ज गरेर राख्यो है। यसले आरको गमा आरको भ्याल्यु कति छ? आरको भ्याल्यु 2 फिट, एचको भ्याल्यु 7 फिट, वृत्ताकार सतहको क्षेत्रफल यही भइहाल्यो। आरको भ्याल्यु चाहिँ 2 को स्क्वायर हुने भयो हैन, 2 को स्क्वायर हुने भयो। त्यसैले यहाँनिर क्यालकुलेसन गरेर हेरौँ, 2 को स्क्वायर कति हुने भयो? 4 हुने भयो है, 4 2 2 into 2 into 2 into 22 upon 7 into 4। यसो गर्दाखेरि चाहिँ आइरहेछ 25.14 14 14 फिट स्क्वायर। क्षेत्रफल त फिट स्क्वायर त हुने नै भयो होइन। अब वक्र सतहको क्षेत्रफल 2 पाई आर एच, आरको भ्याल्यु 2, एचको भ्याल्यु 7 होइन, 2 पाई आर एच, 7ले 7 चाहिँ क्यान्सल भयो। अब 22 इन्टु 4 भयो, 88 भयो, 88 फिट स्क्वायर। कुरो बुझ्दै हुनुहुन्छ होला। त्यसपछि आयतन चाहिँ पाई आर स्क्वायर, पाईको मान यति भयो, आरको आर भन्नाले 2 को स्क्वायर इन्टु एच भन्नाले 7। यसले यो काट्यो, पाई 22 ओपन 7, 22 ओपन 7 भनेपछि यो पनि त्यही आयो है, माथि जस्तै त भयो। यो 2 को स्क्वायर 4 भयो, यसले यसलाई मल्टिप्लाई गर्दा 88 फिट क्युब चाहिँ आयतन पनि आयो है। यसको बुझिराख्नु भयो होला, यो अब सजिलै खालको प्रश्न छ। ल यहाँ प्रश्न नम्बर 8 हेर्नुहोस् त, दिएका बेलनाको या बेलनाका भनेको ल ठिक छ, बेलनाका आधारको क्षेत्रफल कमा वृत्ताकार सतहको क्षेत्रफल कमा वक्र सतहको क्षेत्रफल कमा पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भनेको छ। एउटा चित्र दिएको छ, यस्तै क ख ग अरू छ, पहिला क को गरौँ है। यहाँनिर के दिएको छ भन्दाखेरि अर्धव्यास दिएको छ। के दिएको छ? अर्धव्यास दिएको छ। अर्धव्यास आर बराबर कति दिएको छ? 7 सेन्टिमिटर दिएको छ हो। त्यसपछि उचाइ दिएको छ। के दिएको छ? उचाइ। उचाइ एच बराबर कति दिएको छ? उचाइ एच 12 सेन्टिमिटर दिएको छ हैन। यस्तो दिएको अवस्थामा अब हामीहरूले सबभन्दा पहिले आधारको क्षेत्रफल, आधार त वृत्ताकार छ, त्यसैले बेलनाको आधारको क्षेत्रफल, बेलनाको आधारको क्षेत्रफल, आधारको बेलनाको आधारको क्षेत्रफल, क्षेत्रफल है, क्षेत्रफल के हुन्छ? पाई आर स्क्वायर हुन्छ। पाईको मान 22 अपन 7 हुन्छ, इन्टु आरको मान कति छ? 7 को स्क्वायर हैन। अब 7 को स्क्वायर 49 हुन्छ, त मैले लेखिदिएँ है 22, यसो गरौँ न, यहाँनिर 22 अपन 7 हुन्छ, 22 अपन 7 त भयो नै, गुणा 7 को स्क्वायर कति भयो? 49 भयो। 49ले 7 काट्दाखेरि, 49ले 7 काट्दाखेरि 7 भयो, 7 7 49, 22 गुणा 7 हुने भयो। 22 गुणा 7 गर्दाखेरि हाम्रो 154 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के आयो त? बेलनाको आधारको क्षेत्रफल आयो। तर दुईटा आधार हुन्छन्, दुईटा आधार हुन्छन् है यसमा। आधारको क्षेत्रफल ल ठिक छ, आधारको आधारहरूको भनेको छ, आधारको क्षेत्रफल ल ठिकै छ, ठिकै छ हैन। त्यसपछि एक नम्बरमा त यो भइहाल्यो, हामीले निकाल्नु पर्ने एक भइहाल्यो हैन। त्यस्तै दुई नम्बरमा हामीले के निकाल्नु पर्यो? बेलनाको आधार वृत्ताकार सतहको क्षेत्रफल भनेको छ। वृत्ताकार सतहको क्षेत्रफल भने आधारको क्षेत्रफल भनेपछि एउटा हो, आधार एउटै हो यो हैन। वृत्ताकार सतहको क्षेत्रफल भन्नाले दुईले गुणन गर्ने, दुईटा छ नि वृत्ताकार सतह, त्यसैले ध्यान दिएर बुझ्नुपर्छ है। वृत्ताकार सतहहरू, वृत्ताकार सतहहरू, सतह, वृत्ताकार सतहको क्षेत्रफल, क्षेत्रफल के बुझ्नु पर्यो यहाँनिर भन्दाखेरि 2 इन्टु जो अहिले भर्खर आएको छ 144 centimeter square equal to यहाँ आउँछ 308 सेन्टिमिटर स्क्वायर। कुरो बुझ्दै हुनुहुन्छ होला। तेस्रो नम्बरमा के सोधेको छ हामीहरूलाई? वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, कर्भड सर्फेस एरिया। वक्र सतहको क्षेत्रफल के हुन्छ फर्मुला? 2 पाई आर एच, 2 इन्टु पाई भनेको 22 अपन 7 इन्टु आर, आर भनेको अर्धव्यास 7 इन्टु एच भनेको चाहिँ, एच भनेको उचाइ चाहिँ कति छ? 12 सेन्टिमिटर छ। यसरी बुझ्नु पर्यो यसलाई, यसरी बुझ्दै जाने हो है। भनेपछि यहाँनिर कसरी बुझ्नु पर्यो भन्दाखेरि यसलाई काटौँ है। सेभेनले सेभेन सेभेन काट्यो, यहाँनिर कति मात्रै हुने भयो? 22 इन्टु 2 इन्टु 12 हुने भयो है। 528 सेन्टिमिटर स्क्वायर आउने भयो, 528 सेन्टिमिटर स्क्वायर आउने भयो। अर्को नम्बर 4मा चाहिँ के सोधेको छ उसले? पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल है, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल चाहिँ कति हुने भयो? पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल के हुन्छ? 2 हुन्छ पाई आर र आर प्लस एच हुन्छ, हुन्छ हुँदैन? हुन्छ। 2 इन्टु पाई भनेको 22 अपन 7, आर भनेको 7 दिएको छ यहाँ इन ब्राकेट लगाएर, आर भनेको फेरि 7 प्लस एच भनेको चाहिँ 12 छ। भ्यालु राखौँ, सेभेनले सेभेन काटियो, पहिला त 22 इन्टु 2 भइहाल्यो यो होइन, 19 भयो है, इन्टु 19 भयो। यो गर्दाखेरि चाहिँ हाम्रो 836 सेन्टिमिटर स्क्वायर आयो। त्यसपछि हाम्रो पाँचौँ नम्बरमा आयतन पनि निकाल भनेको छ, आयतन पनि निकाल भनेको छ। आयतन भी बराबर के हुन्छ फर्मुला? पाई आर स्क्वायर एच हुन्छ, हो कि होइन? पाइको मान 22 अपन 7, 22 अपन 7 होइन, पाइको मान चाहिँ कति? 22 अपन 7 इन्टु आर, आरको मान चाहिँ कति छ यहाँनिर भन्दाखेरि 7को स्क्वायर हुने भयो, इन्टु एच चाहिँ उचाइ चाहिँ कति छ? 12 छ, हो कि होइन? अब यहाँ 22 गुणा 22 अपन 7 इन्टु डाइरेक्ट लेख्दा पनि हुन्छ, ठिकै छ होइन। 49 भयो, 7ले 7 काट्दा 7 हुन्छ, त्यहाँनिर 22 गुणा 7, 7 गुणा 12, यहाँनिर कति आयो? 1848 आयो, 1848 के centimetre cube, 1848 centimetre cube चाहिँ आउँछ। यसरी चाहिँ बुझ्नु पर्यो यसलाई है। ल अब यसमा खमा हेर्नुहोस् त, यता व्यास दिएको छ, यहाँदेखि यहाँसम्म भन्नाले त यो व्यास हो र यो उचाइ दिएको छ। व्यासबाट हामी अर्धव्यास निकाल्न सक्छौँ होइन। यहाँनिर व्यास दिएको छ, व्यास डी बराबर 14 सेन्टिमिटर छ भने अर्धव्यास के हुन्छ? अर्धव्यास आर बराबर के हुन्छ? यसको आधा हुन्छ, डी बाई टू हुन्छ होइन, डी बाई टू अर्थात् 14 upon 2, 14 upon 2 हुने भयो है। 14 अपन 2 इक्वल टु कति? 7 सेन्टिमिटर नै हुने भयो। पनि उचाइ चाहिँ 21 छ। अब बेलनाको आधारको क्षेत्रफल पाइ आर स्क्वायर नै हुने भयो, आर त्यति नै छ, त्यसैले 22 अपन 7 इन्टु 7को स्क्वायर नै हुने भयो। यो पनि सेम, यो पनि सेम, यो पनि 154 सेन्टिमिटर स्क्वायर नै आउने हो। वृत्ताकार सतहको क्षेत्रफल पनि, वृत्ताकार सतहको क्षेत्रफल पनि दुईटा छन् क्षेत्र, वृत्ताकार 2 इन्टु ए नै हुने भयो, 308 नै आउने भयो सेन्टिमिटर स्क्वायर। अब वक्र सतहको क्षेत्रफलमा चाहिँ 2 पाई आर, आर त्यही हुने भयो, एच चाहिँ चेन्ज हुने भयो, एच कति? 21, आर त्यही छ नि। अब मल्टिप्लाई गरौँ, 7ले 7 काटियो, यहाँनिर 22, 22 गुणा 2 44, 44 गुणा 21 गर्दाखेरि चाहिँ 924 सेन्टिमिटर स्क्वायर आयो। पुरा सतहको क्षेत्रफल फर्मुला यही हुने भयो, आर पनि यही हुने भयो, एचको भ्यालु चाहिँ 21 हुने भयो। 7ले 7 काट्यो, 22 दुना 44, यो 24 इन्टु 21मा 7 जोड्दाखेरि 28 हुने भयो, 28।
Equal to 1232 centimetre square आयो। अनि अर्को अन्तिममा यहाँनिर पनि एचको value pi r square h, r चाहिँ एचको भ्याल्यु चाहिँ 21। यो कति हुने भयो भन्नुहोस् त, 22 इन्टु 7ले यो 7 बाई 7 बच्यो, 49 काट्यो नि, इन्टु बुझ्नुभयो नि, 7को स्क्वायर 49 हुन्छ, 7ले 49 7पल्ट काट्यो, 22 गुणा 7 गुणा 21, 21 गर्दाखेरि 3234, 3234 चाहिँ हाम्रो यसको क्षेत्रफल आयतन आउँछ है। ल यो गमा पनि यहाँनिर अर्धव्यास कति दिएको छ हेर्नुहोस् त, अर्धव्यास है, ओए पनि भनेको छ, ओए नै अर्धव्यास हो। अर्धव्यास आर बराबर कति दिएको छ, 7 सेन्टिमिटर दिएको छ। र यो उचाइ हो, यो उचाइ है, ओ ड्यास भनेको उचाइ चाहिँ 14 सेन्टिमिटर दिएको छ। बेलनाको आधारको क्षेत्रफल अब आर त्यही हुने भएपछि त यो सेम भइहाल्यो, 154 आउँछ। वृत्ताकार सतहको क्षेत्रफल पनि 308 सेन्टिमिटर सेम भइहाल्यो। अब वक्र सतहको क्षेत्रफलमा यहाँनिर एच चेन्ज हुने भयो, एच चाहिँ यहाँनिर 14 हुने भयो, 14 हुने भयो है, 14 हुने भयो, 14 हुने भयो। 7ले 7 काट्यो, 22 गुणा 44 गुणा 14, 44 गुणा 14 गर्दाखेरि चाहिँ 616 सेन्टिमिटर आउने भयो। पुरा सतहको क्षेत्रफल पनि यहाँनिर एच चेन्ज हुने भयो है, यो एच चाहिँ चेन्ज हुने भयो, एच कति छ यहाँनिर 14 है, 14 छ। अरू 7ले 7 काट्यो, 22 गुणा 2 44 भइहाल्यो, 44 गुणा जोडेर 21 भयो, 14 प्लस 7 गर्दाखेरि 924 सेन्टिमिटर स्क्वायर। आयतनमा एच चेन्ज हुने हो, एच चाहिँ 14 छ है। यहाँ पनि 49, 49लाई 7ले काट्दा 7 भयो, 22 गुणा 7 गुणा 14 होइन, 14 गर्दाखेरि 2156 सेन्टिमिटर क्युब आउने भयो होइन, सजिलो हुन्छ होइन। ल यहाँ हेर्नुहोस् त, यो प्रश्न घमा चाहिँ यसको अर्धव्यास कति दिएको 2.8 सेन्टिमिटर र उचाइ चाहिँ 21 सेन्टिमिटर दिएको छ। बेलनाको आधारको क्षेत्रफल पाइ आर स्क्वायर हुन्छ, आर यहाँ चेन्ज भइसकेको छ भने 2.8 को स्क्वायर हुने भयो। अब 2.8 को स्क्वायर डाइरेक्ट कति आउँछ यो हेरौँ है। मैले यो नलेखिकन डाइरेक्ट लेखिदिन्छु। Divide 22 divided 7 into 2.8 होइन, 2.8 को स्क्वायर होइन, गर्दाखेरि चाहिँ कति आइरहेको छ, 24.64 centimetre square, 24.64 centimetre square आइरहेछ। अब यसलाई दुईले गुणन गर्ने हो, इन्टु 64 होइन, ए वृत्ताकार सतहको क्षेत्रफलको लागि त इन्टु 2 गर्दाखेरि चाहिँ 49.28, 49.28, 49.28 centimetre square. अनि वक्र सतहको क्षेत्रफलमा 2 पाई आर, आरको मान 2.8 इन्टु एचको मान चाहिँ 21, 2.8 हो है, यो 2.8 हो। अब भ्याल्यु राखौँ, 2 into 22 divided 7 into 2.8 into 21, यसो गर्दाखेरि चाहिँ हाम्रो कति आइरहेछ, 369.369 है, 69.6, 369.6। अनि यहाँ पनि आर र एसको भ्यालु चेन्ज हुने, आरको भ्यालु 2.8, 2.8, 2.8, आरको भ्यालु 2.8, एसको भ्यालु चाहिँ 21। सबै भ्यालुहरू राखौँ यहाँनिर, 2 into 22 divided 7 into 2.8, 2.8 फेरि 2.8 प्लस 21 गर्दाखेरि चाहिँ आइरहेछ हाम्रो 418.88 सेन्टिमिटर स्क्वायर आइरहेछ है। अब त्यसपछि अन्तिममा चाहिँ आर र एचको मान राख्ने हो। आर भनेको यहाँनिर कति 2.8 को स्क्वायर होइन।